नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन osnepal.com को यो फेसबुक लाइभ पेज मार्फत। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। osnepal.com विश्वभरिका 40 लाख 42 लाख भन्दा बढी हाम्रो एकता रहेको छ। यहाँहरू सम्पूर्णलाई thank you so much. त्यसको लागि बिहानीका कली र कुसुमसँगै तिनैका सोमवारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज मार्फत आउने गर्छ ओएस नेपालको दैनिक प्रस्तुति, तपाईँको राशिफलको यो शुभ बसाई स्वर्णिम प्रभात। र यो बसाईमा यो पल यो घडी यहाँको लागि शुभ र सुखद रहोस्, यही शुभकामना सहित हार्दिक स्वागत, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई हृदयबाट नै धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता आउने गर्छु हरेक बिहानै तपाईँको राशिफलको संकेत र सम्भावनालाई बोकेर। कार्यक्रममा हामी मोटिभेसनल स्टोरी, हजुरको राशिफल अनि हजुरका म्यासेजहरू रिड आउट गर्दै आएका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो मायाको लागि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। धैर्यता नै जीवन हो, धैर्य गर्न सिक्नुपर्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु, धैर्यताले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। धैर्यताले मान्छेलाई खुसी पनि राख्छ, सुखी पनि राख्छ र सफल पनि बनाउँछ। मान्छेको अरूको नजरमा उच्च पनि राख्ने काम गर्छ धैर्यताले। प्याच पुच्च बोल्ने मान्छेहरू बीचमा कुरा नसुनिकन अलिकति बुझेर मात्र प्याच बोल्ने मान्छेहरूलाई कसैले पनि मन पराउँदैनन्। बीचमा कोही कुरा काटेर अथवा कोही बोल्दैछ भने बीचमा कुरा काटेर प्वाक्क बोल्ने मान्छेलाई कसैले पनि मन पराउँदैनन्, हो कि होइन भन्नु त? मतलब धैर्यता राख्नु पर्यो। अर्काले कुरा गर्दैछ भने त्यो कुरा सुन्ने पनि बानी बसाल्नु पर्यो। सुन्नुहोस्, अन्तिममा आफ्नो कन्क्लुजन दिनुहोस्, होइन, निष्कर्ष दिनुहोस्। त्यसपछि तपाईँलाई सबैले मान्छन् पनि, तपाईँको कुरालाई शिरोधार्य पनि गर्छन्, होइन? जिन्दगीको सत्य। एक समयको कुरा हो, एउटा साधु रहेछन् एउटा गाउँमा, सन्त। उनी बडो आनन्दमय जीवन व्यतीत गरेका रहेछन्। सन्तहरूको जिन्दगी वास्तवमै आनन्दमय हुन्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। हामी देख्दाखेरि सन्त एक जोगी धसेर हिँडेको भन्छौँ। उनीहरूको जस्तो आनन्दमय जिन्दगी संसारमा कसैको पनि हुँदैन। बडो आनन्द हुन्छ, किनकि उनीहरूले ज्ञान लिइसकेका हुन्छन्, आत्मज्ञान लिइसकेका हुन्छन् र संसारलाई बुझिसकेपछि आफ्नो जिन्दगी के हो, म के हुँ, आत्मा के हो भन्ने बुझिसकेपछि उनीहरूले त्यो लाइफ अवलम्बन गरेका हुन्छन्। म तपाईँलाई भन्ने पनि गर्छु, शास्त्रमा पनि ज्ञान योग, ध्यान योग, भक्ति मार्ग र कर्म मार्गबाट जीवनलाई परिवर्तन गर्न सकिन्छ र उनीहरू ध्यान मार्ग अपनाइसकेका हुन्छन्। सन्त महात्माहरूले ज्ञान मार्ग अपनाइसकेका हुन्छन्। हामीहरू भक्ति मार्ग अपनाउँछौँ अनि कर्म मार्ग अपनाउँछौँ, होइन? हामी सन्त भएर जोगी भएर खरानी दसेर हिँड्न सक्दैनौँ। त्यो भएपछि हामी भक्ति गर्छौँ भगवानको। भक्ति पनि पूर्ण भक्ति भयो भने मात्र भगवानलाई प्राप्त गर्न सकिन्छ भनिन्छ, अथवा आत्मासँग साक्षात्कार गर्न सकिन्छ भनिन्छ। भक्ति हुनु पर्यो पूर्ण। मैले आनन्दमय तरिकाले पूर्ण दिलबाट भगवानलाई पुकार्न सिक्नु पर्यो, सक्नु पर्यो। सकिँदैन होइन, सकेपछि हामीलाई त्यो समयमा तनाव जस्तो फिल हुन्छ, छटपटी जस्तो फिल हुन्छ। त्यो भनेको भगवानले तपाईँलाई साक्षात्कार गराउँदैछन् है भनेको एउटा वे पनि हो। तर त्यो समय धैर्य गर्न सक्नु पर्यो, धैर्य गर्न सकिँदैन। त्यस्तै एउटा सन्त रहेछन् जसले चाहिँ पूर्ण रूपमा चाहिँ उनी सन्त भएका रहेछन्, मागेर बरु खाँदा रहेछन्, बिन्दास तरिकाले हिँड्दा रहेछन्, आनन्दमय जीवन व्यतीत गरिरहेका थिए। उनमा चमकता हुन्छ सन्तहरूको फेसमा, त्यस्तै चमकता रहेछ। अनुहारमा क्रान्ति आउँछ कि उज्यालोपन, मुस्कुराहट। जति भन्नुहोस् रिस उठ्दैन यदि सच्चा सन्त हो भने। गाली गर्नुहोस् उसलाई कुनै समस्या हुँदैन यदि सच्चा सन्त हो, भगवानको सच्चा भक्त हो भने। तपाईँको घरमा सन्त जोगी आएका छन्, अलिकति गाली गर्नुभयो भने, यदि तपाईँसँग रिसाएर हिँड्छन् भने उनी सच्चा हुँदैनन्। तर सच्चा जो छन् उनलाई कहिले पनि रिस उठ्दैन। हामी त कर्म मार्गबाट जीवन प्राप्त गरिरहेको हुन्छौँ, होइन? हामीले कर्म गर्नु पर्यो, काम गरेपछि इन्कम हुन्छ, इन्कमलाई बाँड्न सक्नु पर्यो, अनि हामीलाई आनन्द प्राप्त हुन्छ। त्यो पनि एउटा मार्ग हो भगवान प्राप्त गर्ने। र उनी त्यसरी हिँडिरहेका रहेछन्, बाटोमा गइरहेका रहेछन्। जाँदा एक दिन चाहिँ डुल्दै डुल्दै आनन्दमय तरिकाले आफ्नै बाटोमा हिँडिरहेका रहेछन् ती सन्त। बाटोमा एकजना नचिनेको मान्छे यात्री भेटाएछन् उनले। उनको यात्रीमा को हातमा डायरी रहेछ। यात्रीसँग बोल्न बोल्न मन लाग्यो कि उनलाई।
बोल्न बोल्न मन लागेको रहेछ। अनि त्यसपछि यात्रीलाई गएर सोधेछन्, यो डायरी के को हो भनेर भन्दाखेरि यो त भगवानले दिनुभएको डायरी हो। यो भगवानले दिनुभएको डायरीमा चाहिँ के छ भने यहाँ चाहिँ भगवानका भक्तहरू जो हुनुहुन्छ, भगवानलाई माया गर्ने मान्छेहरूको नाम छ भनेर चाहिँ भनेछन्। मेरो नाम पनि छ, म पनि भगवानलाई माया गर्छु। सन्तले सोधेछन्। फकीरले भनेछ त्यो यात्रीले, आफै हेर्नुहोस्, आफै हेर्नुहोस् न। उसले पल्टाएर हेरे, सन्तले पल्टाएर हेरे, कतै पनि आफ्नो नाम देखेनन्। लौ, मैले त भगवानलाई माया गर्दो रहेन रहेछु। सन्त मुसुक्क मुस्कुराए अनि त्यसपछि आफ्नो बाटो लागे, हिँडे उनी। मुस्कुराउँदै मुस्कुराउँदै गए, केही प्रतिक्रिया दिएनन्, बस भगवान हरे राम हरे कृष्ण भन्दै भन्दै उनी लागे आफ्नो बाटो। भोलिपल्ट सन्त फेरि त्यही बाटो आए, बाटोमा त्यही यात्रीलाई देखे। त्यो यात्रीको हातमा दुईटा डायरी थियो। अनि फेरि सन्तले सोधेछन्, ओहो भगवानले त दुई दुईवटा डायरी दिन थाल्नुभएछ, अलि जिस्काएको पारामा होइन, उनले विश्वास गरेनन्, दुई दुईवटा डायरी दिन थाल्नुभएछ है, हिजो त एउटा मात्र भगवानलाई माया गर्नेहरूको मात्र थियो भनेपछि हो आज मेरो नाम छ त भनेर सोधेछन्। हेर्नुहोस् न आफै। हेर्दाखेरि सन्तको नाम त सबैभन्दा माथि रहेछ। अनि सन्त मुस्कुराएछन् र भनेछन्, ओहो भगवानले त हिजो यही डायरीमा मेरो नाम थिएन, आज त माथि पो आएछ त नि भनेर अलिकति जिस्काको पारामा सोद्धाखेरि उक्त यात्रीले जवाफ दिएछन् उक्त नचिनेको मान्छेले कि हिजोको जुन डायरी थियो यो भगवानलाई माया गर्नेहरूको डायरी हो भने, खोकीले मलाई छोडाएको छैन, I'm sorry, आजको जो डायरी छ यो चाहिँ भगवानले माया गर्नेहरूको डायरी हो। भनेपछि तपाईँले भगवानलाई होइन, भगवानले तपाईँलाई माया गर्नुहुँदो रहेछ। सन्त त रुन थालेछन्, आँसु आउन थालेछ, भनेछन्, ओहो भगवान, हिजो मैले यो डायरीमा मेरो नाम नदेख्दा तिमीलाई गाली गरेको भए के हुने थियो नि? हिजो मैले तिमीलाई धन्न गाली गरिनछु, मलाई गाली गर्ने आँटै आएन, मेरो गाली गर्ने स्वभावै थिएन। भनेपछि धैर्यता नै सबैभन्दा ठुलो कुरा हो। धैर्य गरे नि, हिजो उनले गाली गरेको थियो भने त्यो सम्मान उनले नपाउन पनि सक्थे। आज तपाईँले अलिकति वेट गर्नुभयो भने तपाईँले हरेक कुरा प्राप्त गर्न सक्नुहुन्छ भोलिको दिनमा। भन्ने मान्छे, खुट्टा तान्ने मान्छे कति हुन्छन्, घर परिवारकै मान्छे हुन्छन्। मैले तपाईँलाई भन्दैछु म व्यापार थाल्दैछु होइन, अर्को नयाँ व्यवसाय यहाँ हुँदैन, खुब मेरो पैसा डुबाइदिन लागेको या होइन, घरबाट आउँछ त्यस्तो तनाव, त्यस्तो कुराहरू। यदि घरमा तपाईँको कोही पोजिटिभ भाइब्रेसन दिने मान्छे छ, अब गर्न थालिहाल्यो, गर्नुपर्छ, यसरी सफल हुनुपर्छ, यो तरिकाले जाऊ बरु, यसलाई यो तरिकाले थप भन्ने खालको मान्छे घरमा चाहिन्छ। तपाईँसँग त्यस्तो व्यक्ति चाहिन्छ तपाईँको साथमा। यदि तपाईँको साथमा तिमीलाई गर, तिमी सक्छौ, तिमी हुन्छौ भन्ने खालको साथीहरू बनाउनु भएको छ भने धैर्य गर्नुहोस्, तर तपाईँ जीवनमा सफल हुनुहुन्छ। त्यस्तो साथीको सङ्गतले तपाईँ जीवनमा एकदमै धेरै सफल हुनुहुन्छ। तर यदि तपाईँलाई घरमा पोजिटिभ भाइब्रेसन दिने खालको मान्छे छैन, बुवा आमा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको घर परिवार होइन, तिमी चाहिँ गर्न सक्दैनौ होला, यो चाहिँ तिमीले पैसा फसाउन आँट्यौ भन्ने तरिकाको भयो भने अरे 10 लाख रुपियाँ लगानी गर्नुहोस्, गए जान्छ आए आउँछ भन्ने तरिकाको चाहिँ सोच्नु पऱ्यो क्या। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, करोडौँ पैसा कमाउने ठुलो ठुलो कम्पनीको मालिकहरू धेरै पढे लेखेका हुँदैनन्, तर चाहिँ उनीहरूले पढे लेखेको इम्प्लोइहरू राखिरहेको हुन्छन्, कर्मचारीहरू राखिरहेको हुन्छन्। किनकि धेरै पढेको मान्छेले धेरै सोच्छ कि, धेरै सोचेपछि उसले काम कम गर्छ, सोच्न ज्यादा सोच्छ। बिजनेस भएन भने यस्तो हुन्छ, यहाँ गयो भने यो घाटा लाग्छ। तर कम्पनीको मालिकहरू हेर्नुहोस्, उनीहरू ज्यादा सोच्दैनन्, काम गरेर देखाउँछन्। भए हुन्छ कि गर कि मर, गर या मर, हैन, एउटा वे अपनाएको हुन्छन्। तपाईँलाई मनभरि काम गर्न इच्छा छ, आकांक्षा छ, अनि तपाईँलाई खुट्टा तानिदिनेहरू अलिकति हुँदैन कि भनिदिने मान्छेहरू भयो भने एक्लै बस्नुहोस्, कोठामा गएर एक्लै बस्नुहोस्। एकलपनमा पनि तपाईँलाई एनर्जी आउँछ। किनकि तपाईँलाई हेर्नुहोस् है, कसरी मैले भन्न खोजेको, तपाईँलाई तनाव भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ, त्यो समयमा तपाईँको साथीभाइहरू आयो भने प्लिज मलाई एक्लै छोडिदेऊ, होइन? तपाईँको घर परिवारमा झगडा भयो भने भयो मलाई कसैले नसम्झाउनुहोस्, एक्लै छोडिदिनुहोस्। घरमा केही दुःखको क्षणहरू आइपऱ्यो, कसैको डेथहरू भयो भने प्लिज मलाई नसम्झाऊ, मलाई एक्लै छोडिदेऊ, हामी भन्छौँ नि होइन, एक्लै छोडिदेऊ। यसको मतलब के हो? एकलपनमा आफूलाई अझ धेरै इनर्जी आउँछ। एकलपनमा आफ्नो मनले आफ्नो मनलाई सम्झाउन सक्छ। मनले मनलाई सम्झायो भने सबैभन्दा राम्रो वे हो। अर्काले त के भन्छ, किनकि एक्लै बसिसकेपछि त यो गर्न सक्दैन, नरौ बाबा, नरुनु पर्थ्यो, नहुनु भइगयो, यो भनिदिने मान्छे हुँदैन नि त। आफ्नो आत्माले आत्मालाई सम्झाउन सक्नु पर्यो, मनले मनलाई सम्झाउन सक्नु पर्यो। जेसुकै काम गर्नुहोस् तपाईँ, ज्यादा नसोच्नुहोस्, गर्नुहोस्।
र तपाईको साथी सङ्गी, तपाईको घर परिवार तपाईलाई सपोर्ट गर्ने खालको छ भने ठिक छ, उनीहरूको राय सल्लाह सुझाव मान्नुहोस्, तर त गर्न सक्दैनस्, हुन सक्दैनस् भने त्यस्ता कुरालाई मतलबै नगर्नुहोस्, त्यस्ता कुरालाई पूर्ण विराम लगाइदिनुहोस्, त्यस्ता मान्छेको कुरै नसुन्नुहोस्, आफ्नो वेले आफ्नो तरिकाले अगाडि बढ्नुहोस्, बरु त्योसँग रिलेटेड अरू बिजनेसम्यानहरूको राय सल्लाह सुझाव लिनुहोस् होइन। अनि पोजिटिभ, यो त थिएन, म किन गर्न सक्दिनँ, यस्तो त भएन, मैले गर्दा किन हुँदैन, यो कुरालाई अवलम्बन गर्नुहोस्, तपाईँ जीवनमा सफल हुनुहुनेछ। त्यो पनि अलिकति होइन, पूर्ण रूपमा चाहिँ सफल हुनुहुनेछ, यो म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। म आफै पनि यसको उदाहरण हुँ होइन। मलाई चाहिँ मेरो परिवारले एकदम सपोर्ट गर्छ भन्ने होइन, मेरो परिवारमा त झन् यस्तो मान्छेहरू हुनुहुन्छ, यहाँ अहिले सुन्नुभयो भने गाली गर्नुहुन्छ है, प्रोग्राम हेर्नुभयो भने गाली गर्नुहुन्छ कि उहाँहरूले त झन् मलाई सपोर्ट होइन, त्यो हुन सक्दैन, यस्तो गरेर त्यस्तो गरेर खुब अब होइन भइरहेको चिजहरू नसम्हालेर ज्यादातिर हात लगाएर सफल भएको मान्छेहरूले एउटै कम्पनी खोलेर बसेका छन्, एउटै ठाउँमा एउटा स्टोर गरेर बसेका छन्, त्यही स्टोरलाई 100 ठाउँमा खोलेका छन्। कर्मचारीलाई पनि युज गर्न जान्नुपर्छ होइन, मलाई त्यस्तो लाग्छ। सफल भए हुन्छ, नभए एक थोक गरेर तिरौला न परिवारको पैसा होइन, तर गर्नु त पर्यो नि त। गर्दै नगरी मलाई भएन भनेर त के गर्ने, काम चाहिँ गर्नु पर्यो। चिसै छ झापामा, चिसो चिसो छ। हजुरहरूकोतिर के कस्तो मौसम छ? अझै चिसो, अब हुन त माघै हो होइन, फागुनसम्म चिसो हुन्छ। राशिफल लाग्न बाँकी छ, राशिफल अब सुरु हुँदैछ। यामजी बीचबीचमा खोकी पनि लागिरहेको छ मलाई, I'm sorry, यो जान अलिकति गाह्रै भइरहेछ मलाई है, औषधिहरूले पनि काम गरिरहेको छैन। आज विक्रमसम्म 2074 साल माघ महिनाको 13 गते शनिबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 27 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्री साके 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ दशमी। आज आनन्दीमा श्रीवत्स योग रहेको छ, चन्द्र राशि वृषमा। आजको दिन, आजको घडी र पला तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ नयाँ आज प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। आज बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन पनि हजुरको प्रसन्न हुनेछ। आजको दिन 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्रहरू, समय राम्रो रहेकोले पहिले तपाईसँग प्रतिस्पर्धा गर्नेहरू सहयोगी भई आउनेछन्। आज व्यवसाय फस्टाएर जाने हुनाले आम्दानी बढेर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइनाले मन प्रसन्न रहनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति तथा वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तो सफलता हात पार्न सक्नेछन्। आज 2 र 3 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई कमजोर साबित बनाउनुहुनेछ आज हजुरले। ओ my God, आज मेरो कति छिटो ब्याट्री लो देखाइरहेछ। ओके, मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाई आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिने चाहिँ रहेको छ। आज व्यापारमा लगानी गरी भने जस्तै आम्दानी गर्नको लागि केही समय कुर्नु नै पर्नेछ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहनेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने पनि हुन सक्छ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ।
कर्कट राशिको पालो। अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आमदानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसंगले दिन रमाइलोको साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। आज 4 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। राशिफल सकेपछि म हजुरहरूसँग गफ गर्नेछु। पढाइ लेखाइमा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ सिंह राशि। व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै उत्तम हुनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। सम्मानित व्यक्तित्वहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालेका प्रयासहरू अर्थहीन हुनेछन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझावलाई मान्दा तपाईबाट आत्मघाती निर्णयहरू पनि हुन सक्छन्। आज 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ सिंह राशि। अब पालो कन्या राशिको। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुड्नेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लगी आमदानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। व्यापारमा लगानी गरी आज प्रशस्त नाफा कमाउन सकिनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आज 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। ओके, यो झन्डै झऱ्यो है, I'm sorry. पालो अब तुला राशिको। आज सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् तुला राशि। त्यस्तै गरेर स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आमदानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुन सक्छ। आज नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ आजको दिन। हजुरको लागि 4 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरू आज माया प्रेम तथा पति पत्नी बीच अविश्वास सृजना हुन सक्छ, अलि बढी सचेत रहनुहोला। परिवारका सदस्यहरूबाट तपाईँको काममा असहयोग हुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्नेछन्। साझेदारी व्यवसायमा चाहिँ आज साझेदारहरू बीच मनमुटाव बढ्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। त्यस्तै गरेर आजको दिन विद्यामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि पनि नगण्य जस्तै हुनेछ। समयमा काम नबन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट नै हजुरलाई धोका हुन सक्छ। आज 4 र 5 शुभाङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब धनु राशिको। धनुराशि काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला, ख्याल गर्नुहोला। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। अध्ययन अध्यापनमा खासै मन नजाने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपियाँ पैसा लिएर फरार हुन सक्छन्। आजको दिन ख्याल गर्नुहोला। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय पात्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ। 3 र 6 शुभाङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ।
पालो अब मकर राशिको। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसंगमा कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ। सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आज 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहलैमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत संगतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उस्काउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। 2 र 3 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ध्यान दिनुहोला। आज माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहिलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड हामी भन्ने गर्छौँ। ओके, राजजीले अघि नै बाई बाई भन्न थालिसक्नुभयो। कृष्णजी गुड मर्निङ लेख्दै हुनुहुन्छ। अब पनि हामी तपाईँको म्यासेज रिड आउट गर्नेछौँ एकैछिन। म्यासेज पठाउनु होला, फास्ट छिटो छिटो पठाउनुहोस् है। विष्णु अर्यालजी हुनुहुन्छ, मर्निङ लेख्नुहुन्छ, thank you हजुर लेख्दै हुनुहुन्छ। मगर आरएमजीले, याम बस्नेजी हुनुहुन्छ, राशिफल धेरै राम्रो रहेछ, मेरो त छिट्टै पुँजीपति हुन्छ कि जस्तो पो लाग्न थाल्यो भनेर लेख्दै हुनुहुन्छ। ओके, काम गर्नुहोस् न हजुर, कर्म गर्नुहोस्, पुँजी त आफै आउँछ है। Okay, I'm sorry. Tej Bahadur Tamang हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। राजदेवजी भबा यहाँलाई राम्रोसँग ड्युटी जानु होला, कहाँ हुनुहुन्छ? सुभाषजी गुड मर्निङ हजुर। दधिरामजी thank you लेख्दै हुनुहुन्छ, welcome यहाँलाई। महेश मल्लजी हुनुहुन्छ, my darling लुरीलाई सम्झिनु भएको रहेछ, उहाँको डार्लिङ लुरीलाई। ओके, एसकेजी नमस्ते हजुर, गुड मर्निङ भुवनजी। हाम्रो राजदेव खड्का भुवन पाण्डेजीको म्यासेज आएको छ, हाम्रो नाम खै त भन्दै हुनुहुन्छ भुवनजीले। Padamji good morning to you too. Musa Amede लेख्नुहुन्छ गुड मर्निङ हजुर। नवीन कडेरियाको म्यासेज आएको छ, good morning to you too. Himal Bista same message आएको छ उहाँको। ओके धन्यवाद लेख्दै हुनुहुन्छ। धिमाल देवा राजडिङ लेख्नु भएको छ। दधिरामजी खै के लेख्दै हुनुहुन्थ्यो। सागर थापाजी नमस्ते हजुर, गुड मर्निङ। पदम पौडेलजी धन्यवाद छ। निरामजी good morning. Vijayji can you tell me 5 sorry, okay sorry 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 sorry. राईमानजी thank you so much. BM Magar हुनुहुन्छ, मनिषजीको म्यासेज आएको छ, धन्यवाद छ। लक्ष्मी कुमारी हुनुहुन्छ, गुड मर्निङ हजुर, मेरो राशि त छुट्यो भन्नुहुँदैछ, रेकर्डेड हेर्नु होला अर्जुन थापाजी। कृष्ण थापाजीको गुड मर्निङ म्यासेज आएको छ भने गोविन्द राजजी लेख्नुहुन्छ के हाँसो त दामी छ हो तपाईँको लेख्दै हुनुहुन्छ, thank you so much. Rajanji हुनुहुन्छ, thank you so much Rajanji. अनिलजीलाई पनि गुड मर्निङ। स्याम्बो हुनुहुन्छ, राशिफल रेकर्डेड हेर्नु होला स्याम्बोजी। डालु हर्पल लेख्नुहुन्छ, thank you so much. Aartiji good morning लेख्दै हुनुहुन्छ, एसके राम्रो छ हजुरको प्रोग्राम लेख्नुहुन्छ, thank you so much. Dhanu Magar हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। Deepak Bogati thank you so much sister लेख्दै हुनुहुन्छ। सुनिता साईजीको गुड मर्निङ सिस्टर भन्दै हुनुहुन्छ, thank you so much sister, good morning to you too. रामबहादुरजीको message आएको छ भने कला राईजीले पनि नमस्ते लेख्दै हुनुहुन्छ। Anmol Rajji good morning to you too. दिपेन्द्रजीको पनि सेम म्यासेज आएको छ भने अभागी सुभाषजी पनि त्यही लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। गुड मर्निङ म्यासेज नै पठाउनु भएको छ मासुलिना कोइरालाले, मनसुलिना लेख्नु भएको रहेछ। दिपुजी thank you so much. Devi Basnet, Abhinay Mansingh Basnet हुनुहुन्छ, thank you so much. विष्णुजी हुनुहुन्छ, टेक रावलजी हुनुहुन्छ, लुमाकान्त लेख्नुहुन्छ म्यासेज। गीताजी गुड मर्निङ लेख्दै हुनुहुन्छ। गणेश ढकालजी नाइस स्माइल भन्दै हुनुहुन्छ, thank you so much. Indra Kamdak हुनुहुन्छ, तपाईँको गफ नै मिठो हो भन्दै हुनुहुन्छ, thank you so much. Maheshji beautiful लेख्दै हुनुहुन्छ, thank you so much. Beautiful लुरी भन्दै हुनुहुन्छ, कसलाई भन्नुभएको? म त लुरी छैन है। Ramuji thank you so much. Dhami Khanal, Sanjay Sum, Manbahadurji good morning हजुर। हजुरको राशिफल भन्ने स्टाइल मनपर्छ लेख्दै हुनुहुन्छ भुवन पाण्डेजी। जिपु भट्ट दिपकजी जहिले पनि धोका छ हौ भन्नुहुँदैछ, thank you. के को धोका भयो हजुरलाई? बाबुरामजी लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। याम कुमारजीको पनि सेम म्यासेज आएको छ। हजुर रिसाएको हेर्न मन छ भनेर लेख्दै हुनुहुन्छ सुभाष केसी। नो, म रिसाउँदिनँ है। प्रमोदजी thank you so much. Sushma Karkiji धन्यवाद छ। त्यस्तै गरेर कमला नेउपानेले गुड मर्निङ हजुर लेख्दै हुनुहुन्छ, गुड मर्निङ टु you हजुर यहाँलाई। हरिप्रसाद आचार्यले नमस्ते लेख्दै हुनुहुन्छ भने टिकाराम श्रेष्ठजीको पनि गुड मर्निङ म्यासेज आएको छ। Good morning to you to all of you, thank you so much from my corner heart, thank you so much. Ramesh खत्रीजीको message आएको छ, सेम म्यासेज गौरी रसाइलीले पनि लेखेर पठाउनु भएको छ। कदम शेरजीले नमस्ते बहिनी भन्दै हुनुहुन्छ, नमस्कार हजुर दाई यहाँलाई। प्रेमचन्द्र गरिब मान्छे गुड मर्निङ लेख्दै हुनुहुन्छ। विष्णु बडुवालजीले पनि म्यासेज लेख्नु भएको छ, thank you so much. Upendraji thank you so much. Bhattarai Kanchho Arjun Darshan हजुर। हाम्रो दामोदर जी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ, गुड मर्निङ नै लेख्दै हुनुहुन्छ लाई बाबु देवकोटाजीले पनि। सबिन छेत्रीजी दिदीको भोइस हो के लेख्दै हुनुहुन्छ, किन जेपिटी सोच्नु भएको भनेर महेश मल्लजी लेख्दै हुनुहुन्छ। शङ्कर धामीजी गुड मर्निङ। सन्तोष लिम्बुजी गुड मर्निङ the मलेसियाबाट भन्दै हुनुहुन्छ। लालबाबु देवकोटा मर्निङ लेख्दै हुनुहुन्छ भने गुरुङ सैनी गुड मर्निङ भन्नुहुँदैछ। हाम्रो तपेन्द्र रावतजीको पनि सेम म्यासेज आएको छ। अनिल पन्थीजीले पनि म्यासेज गर्नुभएको छ, thank you so much. Dawa Lama हुनुहुन्छ, गणेश ढकाल, रमेश पाठक, पदम पौडेल, सबैलाई thank you so much, love you all, miss you too यहाँहरूलाई पनि। दिपु भट्टजी हुनुहुन्छ, माया पिरिम लेख्दै हुनुहुन्छ। लक्ष्मण बस्नेत क्या कान्छी लेख्नुहुँदैछ। रमेश खत्री टी भयो त सिस भन्दै हुनुहुन्छ, आज भएको छैन। अमितजी गुड मर्निङ हजुर। टिका बाबुजी गुड मर्निङ हजुरलाई पनि। लक्ष्मण बस्नेतजी के छ कान्छी भनेर लेख्दै हुनुहुन्छ, एकदम ठिक छ दाई। Dipu Bhattaji thank you so much. Dev Basnetji thank you so much. हाम्रो विष्णु भट्टराईजीले पनि म्यासेज लेख्दै हुनुहुन्छ साउदी अरेबियाबाट भनेर, thank you so much Vishnuji. Narbahadur Chhetri हुनुहुन्छ, नमस्ते लेख्दै हुनुहुन्छ भने बाबुराम श्रेष्ठजी के छ शेष खबर भन्दै हुनुहुन्छ, ठिक छ। टिकाराम श्रेष्ठजी नमस्ते हजुर। लालबाबु देवकोटा यहाँले धन्यवाद छ। ईशा बेल हुनुहुन्छ, thank you so much, good morning. Mahesh Malla मुस्कानले मलाई त के लेख्दै हुनुहुन्छ। याम कुमार सुनवार हुनुहुन्छ, तपाईँको हाँसो मिठो, thank you so much. Laxman Raimajhi good morning हजुरलाई। Dilli Pokharel good morning to hello Dambar Gadraji. Seru Lawati हुनुहुन्छ, गुड मर्निङ हजुर। हाम्रो पूर्ण खड्काजी लेख्दै हुनुहुन्छ चिया पिउनु भयो? नो, अहिलेसम्म पिएको छैन। Harka Bahadurji good morning to you too. Janam Thamu हुनुहुन्छ, good morning from Qatar, you are very cute भन्दै हुनुहुन्छ, thank you so much हजुर। तपाईँ लाल बाबु देवकोटाले लेख्दै हुनुहुन्छ, त्यो आफै गेस गर्नु होला यहाँले। Upendra Khadka thank you so much. बिनुजी धन्यवाद। धिमाल देवा राजडिङ धन्यवाद छ। Maheshji thank you so much. Sudesh Raj Bhattarai सन्देशजी हुनुहुन्छ, good morning to you too. Aarti Katwal good morning, miss you so much sister यहाँलाई पनि। चन्द्र राजभाट हुनुहुन्छ, धन्यवाद युएईबाट भन्दै हुनुहुन्छ। विष्णु भट्टराई म झापा दमको हजुर। Tikaram Charu good morning to you too. Govinda Paudel राशिफल सकिएको हो, अब रेकर्डेड हेर्नु होला। Thank you so much Upendra Khadkaji. Dipu Bhatt हुनुहुन्छ, हस् यहाँ राम्रोसँग जानु होला। विनोद गिरीजी हुनुहुन्छ, मोटी सिस मर्निङ भन्दै हुनुहुन्छ, good morning to you too. टिजीले message गर्नुभएको छ। जयेन्द्र विमली हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। गणेश ढकालको म्यासेज आएको छ भने अर्को हाम्रो अनम्यारिड लालबाबुजी एसकेजी हजुरको आँसु मिटर लेख्दै हुनुहुन्छ। सुदेश राजजी ग्रेट लुकिङ टुडे भन्दै हुनुहुन्छ, thank you so much. एलएमजेको दिनेश लेख्दै हुनुहुन्छ। राज पौडेलजीले म्यासेज गर्दै हुनुहुन्छ। सङ्गीताजीले म्यासेज गर्दै हुनुहुन्छ। रामजीको म्यासेज आएको छ। हाम्रो सुन्दर कार्कीजीले पनि गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। ललित खत्रीजीको म्यासेज आएको छ, कतारबाट भन्दै हुनुहुन्छ, दमकको मौसम कुल छ हजुर। अल्टर अबागी मगर हुनुहुन्छ, हेलो सिस नमस्ते हजुरलाई भनेर, धन्यवाद हजुर। विवेकजी, महेशजी, प्रमोदजी नेट स्लो भयो भन्दै हुनुहुन्छ। मैले फास्ट राखेको छु, 5को राखेको छु, तर पनि अब कहिलेकाहीँ स्लो हुन्छ है।
टिकाराम श्रेष्ठजीको म्यासेज आएको छ। युनिक नवीन हुनुहुन्छ, प्रकाश जी हुनुहुन्छ, BM Magar, thank you so much. Okay, आजको लागि कार्यक्रमको निर्धारित समयले नेटवर्क काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। यतिखेर 8:36 गयो हाम्रो स्टुडियोको क्लकमा। सो यहाँहरू सम्पूर्णलाई thank you so much. हजुरहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। जस्तो लागे पनि कमेन्ट गर्नुहोस्, नो प्रब्लम। मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोस्, मन परे भने लाइक तथा सेयर गरिदिनु होला। यहाँहरूलाई मेरो आग्रह रहेको छ। आजको लागि भने तपाईँकी प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहुन यहाँहरूलाई अनुरोध गर्दै आजको शुभ पल, शुभ घडी, शुभ बसाईबाट बिदा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल, bye bye, have a nice day.